अब समयअनुसार परिवर्तन भएको छ, त्यही नै फरक कुरा हो होइन। पहिले अब डिजिटल 16मा बन्थ्यो या रिलमा बन्थ्यो, अहिले डिजिटलमा आएको छ होइन। क्रिएसन भन्ने कुरा त यदि राम्रोसँग लिने हो भने त जहिले पनि गाह्रै हो नि होइन र। ए मेरो हजुर 2 अनि लास्ट गरेँ भने मैले ब्ल्याक। ए मेरो हजुर 2 त अब तपाईँलाई सबैलाई थाहा भएकै कुरा, झरना निर्देशक हो त्यसको होइन। अनि सुनिल कुमार दाई चाहिँ निर्माता हो होइन। सलिनमान बनिया त्यसको हिरो अनि साम्राज्ञीजी हुनुहुन्छ। राम्रो सिनेमा, जस हिट सिनेमा हो होइन। अनि त्यसरी नै ब्ल्याक पनि अब राम्रै व्यापार गरेको, प्रदीप श्रेष्ठ जसलाई चाहिँ म गुरु मान्छु, उहाँ निर्देशक हो यो सिनेमा ब्ल्याकको चाहिँ। अनि यसमा चाहिँ आकाशजी र आचलजीले चाहिँ स्क्रिन सेयर गर्नुभएको छ।
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.
नमस्कार, म सागर बस्नेत। परोगी फिल्म्स इन्टरटेनमेन्टको आजको गफगाफ कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो तथा रोचक गफ गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ चलचित्रका निर्देशक बसन्त अधिकारी। बसन्तजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिलेसम्म बसन्तजी तपाईँले कतिवटा चलचित्रमा काम गरिसक्नुभयो?
म त्यसै सङ्ख्या कहिले पनि गर्ने गरेको छैन, अनि त्यसले गर्दाखेरि लगभग 17-18 वर्षदेखि कामै गरिरहेको छु, तर सङ्ख्या चाहिँ गर्ने छैन अहिलेसम्म।
तपाईँकोले काम गर्नुभएको पहिलो चलचित्र चाहिँ कुन हो?
मैले काम गरेको पहिलो चलचित्र हिरो, जुन चाहिँ नमस्ते नेपाल भन्ने एउटा ब्यानर थियो त्यो बेला, जसमा चाहिँ नरेश पौडेल, छविराज ओझा र श्याम खेतानजी मिलेर चाहिँ एउटा ब्यानर थियो नमस्ते नेपाल भन्ने, त्योबाट एउटा निर्माण भएको थियो। नरेश पौडेल निर्देशक हुनुहुन्थ्यो र हिरो चलचित्रबाट चाहिँ म डेब्यु गरेँ भनौँ न।
यो चलचित्रमा त रेखा थापाले पनि डेब्यु गरे यही चलचित्रबाट भन्ने आइरहेछ होइन। यस चलचित्रमा काम गरेपछि रेखा थापाले धेरै चर्चा होइन, परिचर्चा अहिले पनि एकदम चर्चाको विषयमा रहिरहेछ रेखा थापा होइन, धेरै चर्चामा आइनु, तर तपाईँको चाहिँ त्यति चर्चा सुनिएन, किन होला यसमा?
तपाईँले भन्नुभयो रेखा थापा नै आएको कुरा भन्ने कुरा भन्नुभयो, रेखा थापा त्यही चलचित्रबाटै आउनुभएको हो होइन। रेखा थापाको पहिलो फिल्म हो, त्यसबाट नवीन श्रेष्ठ भन्ने अर्को एकजना हिरो हुनुहुन्थ्यो, उहाँको पनि डेब्यु हो होइन। पूजना प्रधानजीको पनि त्यही सिनेमाबाट डेब्यु हो होइन। अनि जसरी तपाईँले मलाई भन्नुभयो कि रेखाजीको चाहिँ चर्चा भयो, तपाईँको किन भएन, त्यसै गरी नवीनजी या पूजना प्रधानको पनि रेखाजी जस्तो चर्चा भएन। अनि मेन कुरा चाहिँ कस्तो हुन्छ, पर्दा अगाडि पर्दा पछाडि फरक भइहाल्छ नि होइन। म प्राविधिक हो, उहाँ कलाकार हो, त्यसैले गर्दा नि हो।
तपाईँ एज अ लिड डिरेक्टर हो कि अब सपोर्टिङ कस्तो खालको डिरेक्टर हो तपाईँ?
अब यस्तो हेर्नुहोस्, अहिलेसम्म त मैले केही दिन अगाडिसम्म चाहिँ मैले एसिस्टेन्टकै रूपमा काम गरिरहेको थिएँ होइन, मुख्य सहायकको निर्देशक हिसाबले काम गरिरहेको थिएँ। अहिले मैले नै एउटा सिनेमा चाहिँ बनाइरहेको छु, अनि त्यसो हुँदाखेरि अब छिटै नै मलाई निर्देशक भन्न सक्नुहुन्छ तपाईँले।
यसमा चाहिँ तपाईँको आफ्नो मेन यो डिरेक्टरमा मेन भूमिका छ भने
हजुर, म त्यसको अब आउने सिनेमाको म आफै निर्देशक हो।
यो कहिले आउनेछ यो चलचित्र? यसको बारेमा हाम्रो दर्शकलाई केही बताइदिनुहुन्छ तपाईँ?
एउटा अलिकति टाइम भएको छैन भन्ने, यो हाम्रो यो इन्टरभ्यू अचानक भएको हुनाले अहिले म चाहन्छु कि मेरो सिनेमाको नाम चाहिँ अलिक धमाकेदार तरिकाले आओस् भन्ने होइन। त्यसले गर्दाखेरि केही दिन चाहिँ कुरौँ कि मेरो सिनेमाको बारेमा जानकारीको लागि या पाउन जानकारी लिनको लागि या सिनेमा के कस्तो कसरी कहिले भन्ने कुरा चाहिँ अलिकति
होइन, केही दिन भन्नाले के साल चाहिँ भन्न मिल्छ कि यही साल कि अर्को साल भनौँ न?
होइन, अब यही साल डेफिनेटली यही सालै आउँछ होइन। अब हाम्रो नि आफ्नै आफ्नो हाउसको आफ्नो ब्यानरको आफ्नै तरिकाको ऊहरू छ, स्टडिजहरू छ, त्यसलाई पहिले क्लियर गरौँ। अनि कसरी चलचित्रलाई चाहिँ कसरी चाहिँ नामबाटै कसरी भन्ने, कुन तरिकाले गर्ने, त्यो तरिका अलिकति हाम्रो उ गरिरहेको छौँ, अलिकति टाइम लाग्छ त्यसको लागि चाहिँ।
एउटा राम्रो चलचित्र बन्नलाई के के को जरुरी हुन्छ, के कुराको चाहिँ होइन, अब त्यसमा कस्तो कुरा चाहिँ मेन भूमिका हुन्छ त्यो एउटा चलचित्र राम्रो बन्नको लागि?
अब सबै कुराको जरुरी हुन्छ एउटा राम्रो चलचित्र बन्नको लागि, मलाई जहाँसम्म लाग्छ। सुरुवातबाटै कथा, पटकथा, संवाद होइन, कलाकारको अभिनय, त्यसलाई खिच्ने तरिका, त्यसलाई ल्याउने तरिका, त्यसको निर्देशक, त्यसको अरू टेक्निसियन पार्टहरू होइन, इभन रिलिजसम्म त्यो सबै कुराहरू मिल्यो भने मात्रै एउटा राम्रो चलचित्र राम्रोसँग आउँछ। नभए कहिलेकाहीँ राम्रो चलचित्र पनि विविध कारणले गर्दा नराम्रो जस्तो पनि लाग्न सक्छ। त्यसो हुँदाखेरि के चिज भन्ने कुरा होइन, बुझ्नु भएन। तपाईँलाई पनि थाहा होला, कसरी भन्ने त्यसलाई, कुनै पनि कुरा कमजोरी भयो भने त्यस्तो राम्रो हुँदैन। त्यसो हुँदाखेरि के कुरा चाहिन्छ भन्दाखेरि सबै कुरा मिलाउनु मात्रै राम्रो कुरा हुन्छ।
तपाईँले यत्तिका वर्ष भइसक्यो चलचित्र लाइनमा काम गर्नुभएको होइन, तपाईँले पहिले पहिलेका चलचित्र र अहिलेका चलचित्रमा के फरक पाउनुहुन्छ?
अब समयअनुसार परिवर्तन भएको छ, त्यही नै फरक कुरा हो होइन। पहिले अब डिजिटल 16मा बन्थ्यो या रिलमा बन्थ्यो, अहिले डिजिटलमा आएको छ होइन। पहिले
एउटा कुरा म यहाँ काट्न चाहेँ, पहिले र अहिलेमा चाहिँ कतिको गाह्रो छ? पहिले गाह्रो थियो या अहिले गाह्रो छ यो चलचित्र फिल्डमा?
क्रिएसन भन्ने कुरा त यदि राम्रोसँग लिने हो भने त जहिले पनि गाह्रै हो नि होइन र?
होइन, पहिले र अहिलेको कम्पेरिजनमा कतिको अब अलिकति हुन्छ नि, अलिक गाह्रो पहिले थियो अलिक अहिले थियो भन्ने हुन्छ नि, त्यसमा चाहिँ
हस् होइन, त्यही भन्न खोजिरहेको छु मैले कि अब क्रिएसन राम्रो चिजको लागि त गाह्रो भइहाल्छ नि होइन र? अब सजिलोसँग लियो भने पहिले पनि सजिलो थियो, अहिले पनि सजिलो छ होइन। मैले राम्रै चिजहरू गर्छु, मलाई अलिकति टाइम लाग्छ भनौँ भने गाह्रोलाई गाह्रै मान्नु पनि सकिन्छ। त्यसो हुँदाखेरि कतिको पहिले गाह्रो थियो कि अहिले गाह्रो थियो भन्ने कुरै भएन। हो डेफिनेटली अहिले सुविधा चाहिँ छ होइन,
भनेपछि पहिलेको र अहिले अब पहिले इन्सपायर के पऱ्यो सुविधाहरू त्यति थिएन होइन, अहिले सुविधाहरू बेसी छ भने चाहिँ सजिलो भनेको सुविधा मात्रै भएको छ अहिले होइन।
त्यति हो, सुविधा बढी भएको छ। पहिले चाहिँ हामी लोकल कुखुरा थियौँ भने अहिले चाहिँ हामी ब्रोइलर कुखुरा भएको छौँ, त्यति मात्रै फरक हो। तपाईँले केलाई राम्रो भन्ने कुरा हो।
अनि तपाईँले यो फिल्डमा काम गर्दाखेरि अहिलेसम्म बिर्सिन नसक्ने तपाईँको लाइफमा त्यस्तो घटना केही घटेको छ?
पहिलो दिनको सुटिङ जस्तो बिर्सिन नसक्ने त केही पनि हुँदो रहेछ होइन। पहिलो दिन मेरो सुटिङ मैले काम गर्दाखेरि म एज अ साउन्ड असिस्टेन्ट भएर आएको इन्डस्ट्रीमा होइन। अनि पहिलो दिन चाहिँ जूमा सुटिङ थियो हाम्रो जावलाखेलमा होइन। अनि त्यो दिन गानाको सुटिङ थियो। त्यो दिन मैले पहिलोचोटि निरुता सिंहलाई देख्दाखेरि जसरी दङ्ग भएको थिएँ, जुन तरिकाले उहाँलाई पर्दा देखिरहेको मान्छेलाई लाइभ देख्दाखेरि म जस्तो भएको थिएँ, त्यो कुरा म कहिले पनि बिर्सिन्न होइन। त्यस पछाडिको दुःखहरू, त्यसपछि स्ट्रगलहरू त छँदैछन्, जुन कुराहरू चाहिँ अब छ, हरेक पाइलामा एउटा एउटा सम्झनाहरू छ, त्यही नै हो।
भनेपछि तपाईँले पहिलो टर्न त्यहाँनिर निरुता सिंहलाई पनि देख्नुभएको थियो होइन त?
हो, निरुताजीलाई मैले पहिलोचोटि, जसलाई चाहिँ मैले आफन्त सिनेमा हेरेर चाहिँ जसको म ठुलो फ्यान भएको थिएँ, उहाँलाई चाहिँ पर्दामा या भनौँ रियल लाइफमा चाहिँ एकैचोटि देख्दा चाहिँ म अचम्म भएको थिएँ।
अनि तपाईँको लाइफमा होइन कुनै यस्तो घटना छ दुःख लाग्दो जुन चलचित्र फिल्डमा अब काम गर्दाखेरि होइन त्यतिखेर चाहिँ तपाईँलाई कस्तो भनौँ न एकदमै दुःख लाग्दो घटना घटेको कुनै छ त्यस्तो?
मलाई मनपर्ने फिल भएको हुनाले कहिले पनि त्यस्तो कुराहरू भएन।
भनेपछि त्यस्तो दुःख लाग्दो घटना छैन भनेपछि तपाईँको लाइफमा त्यस्तो चलचित्रमा काम गरेको बेला?
छैन, कसैको मृत्यु हुँदा दुःखी भयो होला त्यो अलग कुरा हो होइन, या कुनै दुर्घटनाहरू हुँदाखेरि दुःखी भयो त्यो अलग कुरा हो। तर मेरो लाइफमा यसले गर्दा चलचित्र क्षेत्रमा लागेबाट चाहिँ म आफूलाई चाहिँ यस्तो भयो त्यो खालको छैन। म जहिले पनि हेप्पी नै छु। मेरो कामदेखि मेरो फ्यामिली इन्भाइरोमेन्ट, मतलब फिल्मी इन्भाइरोमेन्टदेखि आफ्नै फिल्मकै सबै साथीभाइहरूलाई आफ्नो फ्यामिली जस्तो लाग्छ, त्योबाट उहाँहरूको सहयोगबाट सबै कुराहरूमा म खुसी नै छु।
तपाईँलाई फेरि एउटा प्रसङ्ग जोड्न चाहेँ कि मैले त्यो पहिले पहिलेको एक्टरहरू र अहिलेका जुन नयाँ एक्टरहरू नि, यतिमा कसले चाहिँ बेसी कोअपरेट गर्छन् पुरानो र नयाँ एक्टरहरूमा?
त्यो त डिपेन्ड हेर्नुहोस्, अब तपाईँ आफूमा भर पर्ने कुरा हो, तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै नै पाउने होइन। किनभने मैले राजेश दाईबाट लिएर शिव दाईबाट लिएर अहिलेको अनमोलजीसम्म काम गरिरहेको छु भनेपछि मेरो सबैसँग राम्रो छ बकाइदा। किनकि मलाई थाहा छ कलाकारसँग कस्तो कुराहरू गर्नुपर्छ, कस्तो बिहेभियर गर्नुपर्छ, मेरो काम के हो, उहाँहरूको काम के हो, त्यो कुराहरू थाहा भएको हुनाले सायद मैले उहाँलाई सम्मान गर्छु, उहाँले मलाई सम्मान गर्नुहुन्छ होइन। त्यसो हुँदाखेरि पहिलेको र अहिलेको भन्ने कुरै भएन। ह्युमन बिङ कोही कुनै ठाउँमा कोही खराब हुन्छ, कुनै ठाउँमा कोही राम्रो हुन्छ। मैले अहिलेसम्म खराब व्यक्ति भेटाएको छैन सिनेमा लाइनमा चाहिँ
अहिलेका नेपाली चलचित्रहरू धेरै चाहिँ होइन धेरै आउँछन् धेरै जान्छन्, प्रायः अब धेरै चलचित्रहरू फ्लप पनि नेपाली चलचित्रहरू भइरहेछन्। यसमा चाहिँ के को कारणले त्यस्तो भइरहेछ जस्तो लाग्छ? नेपाली मुभी इन्डस्ट्री अलिकति अहिलेको अवस्थामा अलिकति डुब्न आँटेको हो कि जस्तो पनि लाग्छ होइन, के को कारणले त्यस्तो भइरहेछ होला?
होइन। तपाईँले सायद रिसर्च गर्नु भएन होला, तपाईँको त्यो आफ्नो कमजोरी होला। किनभने सिनेमा पहिले पनि फ्लप भएको थिए होइन। फरक के थियो भने पहिले सिनेमा सिनेमा मात्रै थियो होइन, यसरी युट्युब पनि थिएन, टेलिभिजन पनि थिएन या कम थियो होइन। मान्छेहरू हलमै गएर हेर्नु पर्थ्यो, हरेकको मोबाइलमा यसरी सिनेमा आउँदा नै आउने थिएन होइन। त्यसले गर्दा त्यो सिनेमा बढी चले जस्तो लाग्थ्यो। त्यो बेलाको नि सिनेमा पनि फ्लप छन् नि, छैनन् र? त्यो बेला नि वर्षमा 5वटादेखि 6वटा सिनेमा त हिट थियो नि होइन र? त्यति हो कि जुन सिनेमाहरू लाग्थ्यो अलिकति सिस्टम चाहिँ बढी थियो, क्यु सिस्टमहरू हुन्थ्यो त्यो बेला होइन। यो पछाडि यो सिनेमा आउँछ भन्ने कुरा थाहा हुन्थ्यो, यसरी बिचमा ल्याएर हाल्न पाइने थिएन। या ठुलो फिल्म होस् या सानो फिल्म होस्, कति सेन्सर पछाडि मात्रै चाहिँ रिलिज डेटहरू हुन्थ्यो होइन। त्यसो हुँदाखेरि त्यो कुराहरू चाहिँ थियो। तर फ्लप त पहिले पनि थिए, अहिले पनि छन्। सक्सेस र अनसक्सेस त सधैँभरि भइ नै रहन्छ। अहिले पनि 5वटा सिनेमा चल्ने वर्षमा, त्यो बेला पनि 5वटा सिनेमा, 5देखि 6वटै सिनेमा चल्थ्यो। फरक त्यति थियो कि त्यो बेला चाहिँ यसरी युट्युबहरू यसरी उयोहरू थिएन, सिडी किन्न जान्न पर्थ्यो, 2 वर्षपछि सिडीहरू आउँथ्यो होइन। त्यसो हुँदाखेरि मान्छेले हलमा इन्जोय गर्थे। अहिले चाहिँ कस्तो भने आएको हप्ता, अनि फेरि अहिले कस्तो भयो भने बजार चाहिँ ठुलो भयो अहिले चाहिँ, बुझ्नु भएन, हलहरू धेरै भए, त्यसले गर्दाखेरि मान्छे सङ्ख्याहरू बाँडिए। एउटा हलमा पहिले एकै ठाउँमा चाहिँ 500 जना हुन्थ्यो भने अहिले 5वटा हलमा 500 जना हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ हो।
तपाईँलाई यो फिल्डमा लाग्न चाहिँ कसले प्रेरणा गर्यो या तपाईँको आफ्नो रहर हो कि सानैदेखि यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि के हो यस विषयमा चाहिँ?
हजुर, म सिनेमा धेरै हेर्थेँ सानैबाट र सिनेमा लाइनमा चाहिँ केही गर्छु जस्तो लागिरहेको थियो सुरुबाटै। अनि विशेष गरेर त्यो छुट्टी हुने बित्तिकैमा चाहिँ हलमा गएर सिनेमा हेर्ने या भनौँ बिदा हुँदाखेरि चाहिँ भिडियोहरू धेरै हेर्ने, त्यो चिजहरू बढी थियो। र अनि एक दिन चाहिँ काठमाडौँ आएको बेलामा चाहिँ मलाई सिनेमामै केही गर्न छ भनेर चाहिँ मैले चाहिँ त्यसरी नै आफूले उ गरेर चाहिँ बाटो खोज्दै जाँदाखेरि चाहिँ म भयो।
तपाईँलाई एक्टिङमा चाहिँ कतिको इन्ट्रेस्टेड छ र आफै गर्नुहुन्छ कि हुँदैन, कतिको एक्टिङ गर्नुहुन्छ?
एक्टिङ त यस्तो हेर्नुहोस्, रहर त कसलाई हुन्न र सिनेमा आउने होइन, सबैलाई रहर छ। आफूले काम गरेको सिनेमामा कहिलेकाहीँ एक दुई सिनहरू, एक एक सिनहरू त्यस्तो गर्ने चाहिँ गरिरहेको हुन्छु। त्यो जुन चाहिँ
त्यो चाहिँ भने चाहिँ आफ्नो रहरले गर्नुभएको।
हजुर आफ्नो रहरले आफूले गर्दा आफूले काम गरेको सिनेमा एक दुई सिन चाहिँ, एक सिन चाहिँ आफ्नो लागि चाहिँ यो चाहिँ म गर्छु नि भन्दा चाहिँ एक सिन हो गर्न त भन्ने हुन्छ, निर्देशकज्यूहरूले पनि गर भन्नुहुन्छ, त्यसमा त्यो चाहिँ आफ्नो रहर पुरा गर्नलाई गरिरहेको हुन्छु।
भनेपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छौँ र तपाईँलाई एउटा छिटो मिठो क्वेसन सोध्न चाहन्छु होइन। तपाईँलाई लेटेस्ट भनौँ न अहिलेको तिनवटा मन परेको चलचित्र सम्झिन चाहनुहुँदा तपाईँले?
प्रेम गीत, ए मेरो हजुर 2 र ड्रिम्स।
हजुर हजुर। तपाईँलाई मनपर्ने तिनजना डिरेक्टर सम्झिनु पर्दा?
मलाई सबै निर्देशकहरू मन पर्नुहुन्छ, मैले काम गरेको सबैजनासँग मलाई राम्रो छ। त्यसो हुँदाखेरि कसै न कसैसँग केही न केही कुराहरू मैले सिकिरहेको छु। त्यसले गर्दा मलाई 3जना मात्रै होइन, नेपालका जति पनि निर्देशकहरू हुनुहुन्छ, जतिवटाको सिनेमा हेरेको छु, जतिसँग काम गरेको सबै मनपर्छ मलाई।
भनेपछि तिनजना होइन, तपाईँलाई धेरैजना मनपर्छ निर्देशकहरू। अब तपाईँले अन्तिममा जाँदा जाँदै कार्यक्रममा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
Thank you. Paurahi entertainment हेरेर बस्नुभएको सबैलाई चाहिँ मेरो फेरि एकचोटि नमस्ते। अब छिट्टै नै तपाईँलाई के विशेष विशेष एउटा प्याकेज आउँदैछ, जुन कुरा चाहिँ हामी फेरि यही मार्फत या अरू मिडियाहरू मार्फत हजुरलाई इन्फर्म गर्छौँ। त्यो बेलासम्म पर्खिदिनु होला। Thank you.
आज हामीसँग हुनुहुन्थ्यो बसन्त अधिकारीजी। उहाँले आफ्नो अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनहरूमा यस्तै कार्यक्रम लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। म सागर बस्नेत, नमस्कार।